सुनकोशी इन्टरटेनमेन्ट युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। जनकपुर धाम मिथिला नपामा अवस्थित बडहरि खोला किनारबाट सम्पूर्णलाई नमस्कार। हामी चाहिँ नेपाल विद्युत प्राधिकरणबाट ट्रान्समिसन लाइनको ड्रोन मार्फत लाइडर प्रविधिबाट सर्वे गर्दैछौँ। यो चाहिँ लालगढ बजारभन्दा भित्र बडहरि खोला हो र ट्रान्समिसन लाइन चाहिँ ढल्केबर हेटौँडा 132 केबीको लाइनको यसैको सर्वे गर्दैछौँ र यसैको हेरीफेरीमा 400 केबी प्रसारण लाइन पनि छ। सबै देखाउँदै जानेछु, हेर्दै गर्नुहोला र यदि मनपर्छ भने भिडियो पुरा हेरेर लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद। हाम्रो ड्रोन चाहिँ त्यहाँबाट काम सकेर फर्किँदैछ। एकजना बुढाबा चाहिँ जङ्गलबाट घाँस काटेर ल्याउँदैछन्, उहाँसित छोटो कुराकानी गर्छु है त। घाँस काटेर ल्याउनु भएको? कहाँबाट लिएर आउनु हो?
जङ्गलबाट।
ए के अरे यो कुन ठाउँ हो?
लालगढ हो।
लालगढ। कुन गाउँपालिका?
यही रोडवारी नै हो।
रोडवारी। कुन गाउँपालिका, वडा नम्बर कति छ? हजुरको शुभ नाम के होला?
चोडाराज पोखरेल।
ए तपाईँको नाम चाहिँ चोडाराज पोखरेल।
चोडाराज पोखरेल।
ए यो खोला, यो ठाउँको नाम चाहिँ के हो?
यो बडहरि खोला हो।
बडारी खोला?
बडहरि खोला।
बडहरि खोला। ए अनि के?
अब यो यताबाट आएको बडहरि, यताबाट आएको फोक्सी खोला हो।
ए उताबाट चाहिँ फोक्सी खोला, यताबाट चाहिँ बडहरि खोला।
फोक्सी खोला, यो बडहरी खोला। हजुर।
ए अनि घर चाहिँ यहीँ हो?
घरि
ए कति छन् वस्तुहरू?
वस्तु दुईवटा भैँसी छन्, बाख्रा पाठा छन्, घाँस भएन, धान खेतीतिर लागेको, अनि अब घाँस छैन, के खुवाउनु?
अन्त घाँस काट्न गइयो।
यतै नजिकै हो,
ए घाँस काट्न पाइन्छ यो जङ्गलमा?
पाइन्छ, अहिलेसम्म पाइरहेछ।
ए
अब आजभन्दा उता के हो भन्नु सक्दिनँ।
ए ल
त्यो चाहिँ अब लागु नभएसम्म त काट्नु पाइहाल्छ नि।
ए ल ल ल है त ल।
ल।
अहिले चाहिँ हामी यो लालगढ बजारमा आइपुगेका छौँ। यहाँ पनि हामी ड्रोन उडाउने छौँ।
लौ देखा त तलतिर माथितिर
कुन
यो ठुलो पोल क्या।
यो देख्नुभएको चाहिँ ढल्केबर हेटौँडा 132 केभी प्रसारण लाइनको चाहिँ तार हो। यहाँ चाहिँ ड्रोन उडिरहेको छ, हेर्नुहोला, यी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम रमाइलो वातावरण छ। यो गाउँ एकदम रमाइलो रहेछ। लालगढ भन्ने ठाउँ हो यो चाहिँ।
यो हट्नु छैन, यो हट्दैन भनेर यो तार हट्छ भन्ने
धेरै ठाउँमा गुनासोहरू देखियो र 132 केभी प्रसारण लाइनको आयोजनाभन्दा माथि घरहरू परेको, तर यो पुरानो लाइन भएको हुनाले उनीहरूले मुआब्जा नपाएको अवस्था रहेछ। यो चाहिँ नेपाल विद्युत प्राधिकरणले विचार पुर्याउनु पर्ने
माया गरेर ल्याएको
कुरा रहेछ। अब कुरा चाहिँ के हो?
भनिदिनु हो, यसो कुराहरू राखिदिनु। अब कोही छैन उधारो केटाकेटी सब जाँदैछ, गर्दैछन् ठाउँमा नै घरको मान्छे।